संयोग भनेर चाहिँ बुद्धले सकादवा भनेको चाहिँ हाम्रो टिबेटन अनुसार, टिबेटन पात्र अनुसारले चाहिँ टिबेटन पात्रको चौथो महिनालाई सकादवा भनिन्छ। धावा भनेको चाहिँ हाम्रो भाषामा नि अब खास धावा भनेको चाहिँ चन्द्रमालाई भनेको, धावा थाङ्गो, धावा निबा, धावा सुम्बा, धावा शिवा भन्छ है। चन्द्रमाको गति अनुसार बनाएको हुनाले धावा थाङ्गो भनेको पहिलो महिना भयो, धावा निबा भनेको दोस्रो महिना भयो, धावा सुम्बा भनेको तेस्रो महिना भयो, धावा शिवा भनेको चौथो महिना भयो। टिबेटन हाम्रो पात अनुसारले चाहिँ चौथो महिना चाहिँ सकादवा। सकादवा भनेको चाहिँ सकादवा त्यो महिनामा चाहिँ सखा भन्ने चाहिँ नक्षत्र उदाउने महिना हो अरे। अर्को चाहिँ सकादवा भनेको चाहिँ सकादवामा पहिलो तिथिदेखिको पूर्णे तिथिसम्म, पूर्णे 15 दिनको 15 दिनमा पूर्णे हुन्छ। त्यो पूर्णेको दिन चाहिँ हाम्रो चाहिँ त्रिसंयोगको दिन मानिन्छ बुद्धिस्टहरूले। त्यो भनेको के हो भन्दाखेरि बुद्धले जन्म लिएको पूर्णे, बुद्धले ज्ञान लाभ गरेको पूर्णे, बुद्ध अन्तमा परिनिर्वाण साङ ग्यासी गरेको भन्छ नि, साङ बुद्ध लाभ परिनिर्वाण भएको दिन, यो तिनवटा चिजले जोडेको त्यो पूर्णे। अब सकादवाको पूर्णे त्यो भनेको जेठको 10 गते पर्छ। हामी त अब आफ्नो पात्र हेर्दै हेर्दैन, नेपाली मात्रै हेर्छ। हामीले त आफ्नो पात्र हेर्नु पर्ने थियो। हामी अब न्वारन गर्दाखेरि पनि, अब स्याहार गर्दाखेरि पनि, अब विवाह गर्दाखेरि पनि, मान्छे मर्दाखेरि पनि हामी हेर्छ, हाम्रो चन्द्रपात्र हेर्नुपर्ने हुन्छ। तर हामीले हेर्छौँ के नेपाली पात्र, सूर्य पात्र हेर्छौँ। यहाँ यसो बिग्रेछ, हामीले कहिले सिक्ने त? आफ्नो पात्र हेर्नै जाँदैन हामीले। त्यो त्रिसंयोग भएको महिना हो, त्यसलाई चाहिँ सकादवा भनिन्छ। अनि त्यो महिनालाई चाहिँ अर्को पनि भनिन्छ भुङ्ग्युर दावा भनेको।
त्यो क्लेश उसले चाहिँ जगडे हुन्छ।
भुङ्ग्युर भनेको चाहिँ पाप गरे पनि त्यो महिना भयो त्यो 15 दिनसम्म पाप गरे पनि लाखमा परे, एउटा जीव माऱ्यो भने लाखवटा जीव मारे बराबरको पाप हुने, त्यो भुङ्ग्युर दावा भनिन्छ त्यसलाई।
अब यहाँ पानी चढाउनुहुन्छ कि कोरा गर्नुहुन्छ कि सबै
तर पुण्य गऱ्यो भने तपाईँले 1 रुपियाँ दान दिएछ भने लाखमा परिणत हुने, एउटा बत्ती बालेछ भने त्यो लाखमा परिणत हुने भुङ्ग्युर दावा भनिन्छ। पाप गरे पनि लाखमा लाखवटा, एउटा पाप गर्ने लाखवटा परिणत हुने, धर्म गरे पनि पुण्य गरे पनि लाखमा परिणत हुने महिना भनिन्छ। त्यस कारणले हामीले जानी नजानी अनजान बक्स पनि हामीले त्यस्तो महिना पवित्र दिन आइरहेको बेलामा पनि हामीले त्यस्तो अपुण्य कर्महरू यो शरीरबाट तिनवटा कर्मबाट, वचनबाट चारवटा कर्मबाट, मनले तिनवटा कर्मबाट कर्म गरिरहेको हुन्छ। त्यहाँ त्यस्तो मिस्टेक नखाओस्, त्यसो गरी पाप कर्म कोहीले पनि गर्नु नपरोस्। यो उहाँले त्यो आजको दिनमा अहिलेको यो महिनामा गरेको र त्यो महिनामा गरेको त लाखमा कति फरक भयो त, लाख गुणा फरक भयो नि त। त्यहाँदेखि त्यस्तो तिथिमा पनि हामीले चाहिँ पाप कर्म अपुण्य कर्म गर्छ भने त्यो उसलाई त
साधना गऱ्यो भने त्यो मान्छेले जिन्दगी
धेरै ठुलो पाप र उसले चाहिँ फेरि पछिको जुनी त उसको पशु प्रेत नर्कमा जन्म लिने।
मैले धेरै गरेँ, मैले धेरै
त्यस कारण हामीले बुद्धले, बुद्ध धर्मले त्यो बताएको हुनाले त्यस्तो पुण्यतिथिमा हामी सबै गाउँवासीहरूले चाहिँ सबैले त्यस्तो तिथिमा महातिथिमा चाहिँ सबै बचेर एउटा भए पनि बत्ती बालोस्, एउटा भए पनि कोरा गरोस्, एउटा भए पनि माने जपोस्, एउटा भए पनि उसले चाहिँ सही सत्कर्म गरोस्, सही सोच लियोस् भनेर त्यो कोही पनि यो सहभागिता कोही योबाट वञ्चित नहोस् भनेर सबैलाई यो सूचना दिनु खोजे।
अब कोही कोही देशहरू छ नि, हाम्रो एउटा यो देश सञ्चालन गर्छ उसले। त्यो पाँचवटाले शरीर मनलाई सञ्चालन गरेर 10 अकुशल कर्ममा परिणत गर्छ उसले।
यो कतिले गर्नुहुन्छ कतिले गर्नुहुन्न, आफ्नो हुन्छ। जसले अब यो लागु हुन्छ, लागु पर्छ त्यो आफूलाई नै हुने कुरा, आफूले नै प्राप्त हुने कुरा हो।
शरीरलाई के गर्छ? त्यस्तो चिज गऱ्यो भने के छ भने त्यस्तो चिजले के छ, आफू पनि समाप्त भएर अरूलाई पनि समाप्त हुनेतिर संसार समाप्त हुने भगवान्ले शत्रु मार्ने, अरहत मार्ने, मार्नेतिर मात्रै उसको सोच कस्तो, जति पनि हामीले
त्यस कारणले त्यो महिना अब आउने औँसीदेखिको हाम्रो सुरु हुन्छ। त्यस कारण तपाईँहरूले त्यो महिनाभित्र भए पनि त्यो पाप कर्महरू नगर्नुहोस्, दान दिई पाप हिंसा गर्नुभन्दा बचाउनेतिर जानुहोस्, चोरी कर्म गर्नु नगरेर दान दिनुतिर जानुहोस्, झुट नबोलेर सत्य वचन बोल्नुहोस्, प्रिय वचन बोल्नुहोस्, होइन?
एकछिन भए पनि हामीले त्यो जो हामीलाई कहिले पनि फुर्सद नपर्ने, तब त्योदेखिको त्यो दुःखदेखिको हामीलाई अलिकति छुटकारा पाउँछ, मौका पाउँछ।
अनि मादक पदार्थ सेवन त्यसलाई त्याग्नुहोस् र हामीले मनले त्यसरी नराम्रो सोच त्यसलाई त्याग्ने प्रयास गर्नुहोस्।
चिज बुझ्ने मौका पाउँछ। नत्र भने बत्ती मात्रै बालेर धर्म हुने, थोडा मात्रै गरेर धर्म हुने, त्यो मात्रै सोच्नु पनि हुँदैन।
सबैलाई सद्भाव राख्नुहोस् भनेर चाहिँ हामीले 15 दिन समयमा हामीले चाहिँ माछा मासु नखानुहोस् हैन।
गुम्बालाई
हामीले त्यो 15 दिनमा भए पनि हामीले माछा मासु नखाएर हामीले एउटा जीवको एउटा प्राण जोगाउनेतिर त्यो सोच लिनुहोस् र हामीले आफ्नो शरीरलाई पनि स्वास्थ्य हुनेछ।
मसालो कसले पनि फाइदा गर्दैन, सबैलाई विषयुक्त हुन्छ भन्ने हिसाबले मानिसहरू हामीले धारणा लिनुपर्छ।
तपाईँहरू घुम्न आउनुहोस् या बिहान बेलुका आफूले समय दिएर हामीले हाम्रो घर गृहस्थी भनेको त एउटा जेलखाना हो, त्यहाँदेखि मुक्त पाउनु धेरै गाह्रो हुन्छ।
त्यस्तो लिएर हामीले कर्म गर्नुपर्छ। त्यसो गरेर त्यो कर्म गरेपछि हामीले एकदम राम्रो
त्यसरी हामीले चाहिँ नराम्रो कर्म गरेर हामीले जेलमा आजीवन कारावास जसरी पाउँछ, त्यसरी हाम्रो घर भनेको गृहस्थी भनेको चाहिँ कहिले।
मैले धेरै अनेक किसिमको धेरै त्रिरत्नमा छ, कोन्चोक सुम्मा छ, त्यो भनेको बुद्ध रत्न, धर्म रत्न।